भर्खरै मात्र गठित पर्जा-पट्टा कमिटीले लगातार 3 दिनदेखि रोङ्गो, दलगाउँ, गैरीबास र नक्सलको गन्ति-गन्तिमा पुगेर पर्जा-पट्टा मागलाई समर्थन जुटाउन जनचेतनामूलक कार्यक्रम सम्पन्न गरेको छ। सयौँ वर्षदेखि सिन्कोना बगानमा कार्यरत श्रमिक तथा कर्मचारीले आजपर्यन्त आफ्नो जमिनमा अधिकार नपाएकोमा आक्रोशित बन्दै अब सिन्कोनावासीले अन्तिम युद्ध लड्नुपर्ने जानकारी दिँदै श्रमिक नेता एलएम शर्माले सबैलाई एकबद्ध भई यो सङ्घर्षलाई साथ दिने आह्वान गरेका छन्। पार्टी र आफ्नो निजी स्वार्थभन्दा माथि उठेर सिन्कोनावासीले यो पर्जा-पट्टाको निम्ति सङ्घर्ष गर्नुपर्ने र यसलाई सबै पार्टी र युनियनहरूले पनि बोलिदिनुपर्ने सबैको मनसाय रहेको छ। सिन्कोनावासीले कुनै नयाँ सरकारी जमिनको माग र दखल गर्ने कुरा गरेको होइन, तर आफ्नै नाममा विभागले छुट्याइएको जमिनको मालिकाना हक मात्र सरकारले दिनुपर्ने माग रहेको छ। सिन्कोनावासीको यो आन्दोलन रोङ्गोदेखि बाहिर अब मङ्पू, लाब्दा, सिटोङ, लाटपञ्चरतिर पनि तीव्र गर्नुपर्ने र त्यताका सिन्कोनावासी पनि अघि सर्नुपर्ने देखिन्छ। यता रोङ्गोबाट सन्तोष गुरूङ, सोमकुमार गुरूङ, अमन दर्नाल, विजय गुरूङ, चन्दन गुरूङ लगायत धेरै युवाहरू एलएम सरको साथमा लागि कार्य गरिरहेका छन्।
यो टोकमा मात्रै लागि नपर्नुहोस्। तपाईहरूले जति बेसी दस्तावेज हात पार्न सक्नुहुनेछ त्यति बेसी हामी अथेन्टिक रहनेछौँ र सरकारसँग लडाइँ गर्न हामी त्यति नै सक्षम हुनेछौँ।
र अब पर्जा-पट्टा हुँदा के फाइदा हुन्छ भन्ने कुरा हामीले धेरै भनिसक्यौँ। अरू के नभए पनि हामी पैसा रुपियाँ नहुने जमिन धरोहर राखेर ब्याङ्कबाट लोन लिने त हाम्रो कुरा बाटो खोल्ने थियो। त्यहाँदेखि अब पर्जा-पट्टा भएदेखि हिजो अस्ति कसको घर र बारी रुखहरू काटियो, त्यसको कम्पेन्सेसन पाउने थिए, भएन भनी यो हामीले भन्दै आएको कुरा हो। अब अघि यहाँ कुरा निक्ल्यो, भोलि पर्सि 5 डेसिमलमा आयो भने के असर हुन्छ, त्यति बेला गालामा हात लगाएर बसेर हुँदैन, रुएर हुँदैन।
पितामह भनेर चिनिने हाम्रो एलएम सर है, हाम्रो रोङ्गो गैरीबासको एउटा गहना हुनुहुन्छ। उहाँहरू बोलिसके पश्चात अब हाम्रो बोलीको त्यस्तो औचित्य नरहला। सँगसँगै हाम्रो यहाँ विजय सर हुनुहुन्छ जो सबै क्षेत्रबाट एकदमै पोख्त, अनि हाम्रो पहिलाका बगानका ग्याङम्यान अनि जति पनि अहिले विभिन्न पार्टीका नेतृत्वहरू हुनुहुन्छ।